यो जन्म जन्मिएको भूमिले समेत भन्छ, ए नेपाल मलाई नपाल। त्यो गहनाले सिँगारिनु पर्ने ठाउँमा गहभरि आँसु झार्दै मेरी दिदी रुँदै त्यो परको गोठमा, न त सुख छ मनमा, न त हाँसो छ ओठमा, साथ त छ केवल डर, त्रास र एक्लोपन, मात्र एक्लोपन। माया लागेर नजिक जाँदा भन्छन् उनी, नै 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 नै, परेको छ, म नछुने बाँकी छु। एना टुक्रिए चाहिँ लाखौँ टुक्रामा छिया छिया भएर टुट्छ मेरो मन। यी शब्द सुन्दा आउँछन् त केवल सवाल, मात्र सवाल, प्रश्नको जाल मनमा बुन्दा। के गल्ती थियो र मेरी दिदीको, जो छिन् उनी आज त्यो मुसाको दुलो चाहिँ सानो गनाउने गोठमा? खाना खाने बेला आमा भन्छन्, जा दिदीलाई रोटी दिएर नछुइकन दे। त्यो सुक्खा रोटीको करकराट सुन्दा मेरो मन कागज चिरिँदै चिरिक्क दुई टुक्रामा चिरिन्छ। अनि त्यो रोटी माथिको नुनको ढिक्का टोकिरहेको देख्दा मेरी दिदीले मेरो मन पनि टोकिरहेको जस्तो लाग्छ। मनले त भन्छ अहिले दिदीलाई अँगालोमा भरौँ, मनले त भन्छ अहिले दिदीलाई आफ्नो कोठामा लगेर मिठो गोरसको पान गराउँ भनेर, तर के गर्ने, विडम्बना। अनि लाचार छु म आज, यो मेरो परिवारको अगाडि, यो मेरो समाजको अगाडि, अनि यो मेरो रीतिरिवाजको अगाडि, जसले बाँधेको छ मेरो हात, हालाकि झनै त मेरो काँधमा मात्र छ। सायद त्यही सिको गरेर होला म देखिरहेको छु यो देशभरिको प्रत्येक घरहरूमा छन् खोरहरू, जुन जेलका कैदी हुन् मेरी दिदी, मेरी दिदीहरू, र त्यो जेलको म्याद हुन्छ पुरा 7 दिनसम्म। महिनै पछि महिनै पछि महिनै पछि रीतिरिवाजको यो चार दिवारको भित्र थुनेको म अवश्य पनि तोड्नेछु यो दिवारलाई र उदाउनेछु एक नयाँ सूर्य, राख्नेछु म यो देशको नाम छुन हुने नेपाल।